दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हामी प्लस 2 पछि विद्यार्थीहरूले सिए अर्थात् चार्टर्ड अकाउन्टेन्ट किन पढ्ने भन्ने विषयमा विविध जानकारी लिएर उपस्थित भएका छौँ र तिनै जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ सिसिएमए कलेजका प्रबन्ध निर्देशक दिपेश कुमार थपलिया। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
हजुर, अब आज हामी सिए एजुकेसनको बारेमा कुरा गर्नेछौँ, होइन? सबैभन्दा पहिला यो सिए एजुकेसन भनेको के हो, यो समग्र रूपमा बताइदिनुहोस् न।
Okay, charter accountancy course, professional course, यो चाहिँ एकाउन्टिङ, अडिटिङ, ल, ट्याक्सेसन जस्ता विषयसँग जोडिएको थ्योरिटिकल र प्र्याक्टिकल नलेजको चाहिँ कम्बाइन्ड प्याकेज भनेर बुझ्दा हुन्छ।
अब जस्तो कतिपय विद्यार्थीहरू प्लस 2 पछि सिए जोइन गर्छन्, होइन? प्राय विद्यार्थीहरूको एउटा चोइस हुन्छ सिए, खास किन पढ्ने त सिए प्लस 2 पछि नै?
हो, राम्रो क्वेसन सोध्नुभयो। अब आफ्टर प्लस 2 नै मान्छेले आफ्नो करियर, विद्यार्थीहरूले आफ्नो करियर भोलि कुन ठाउँमा पुग्ने, के गर्ने भनेर चाहिँ डिटरमाइन गरिने भएको हुनाले प्लस 2 पछि नै एउटा चाहिँ राइट टाइम हो विद्यार्थी चाहिँ चार्टर एकाउन्टेन्सीमा आउँदाखेरि। र चार्टर एकाउन्टेन्सी किन पढ्ने भन्ने कुरामा चाहिँ यहाँले जुन कुरा जोड्नुभयो, खोज्नु सोध्नुभयो, त्यसमा चाहिँ के छ भने यो चाहिँ सर्ट पिरियडमा एउटा ब्याचलर डिग्रीको लाग्ने समयमा गरिने प्रोफेसनल कोर्स र एकदमै कम बजेटमा, कम खर्चमा गरिने प्रोफेसनल कोर्स र यो चाहिँ थ्योरिटिकल सँगसँगै प्र्याक्टिकल नलेज पनि यसमा जोडिने भएको हुनाले 3 वर्षको प्र्याक्टिकल ट्रेनिङ पनि गरिन्छ, जसलाई हामी आर्टिकलसिप भन्छौँ। र त्यसले गर्दाखेरि मार्केटमा जब प्लेसमेन्टहरू एकदमै हाई डिमान्ड छ र कोही पनि जबलेस बस्नु परेको छैन आजको दिनमा, खुसीको कुरा। र यो अब कयौँ वर्षसम्म पनि जबलेस हुने चान्स छैन। So that it's a right time after plus 2, those who are interested to join charter accountancy, यो चाहिँ राम्रो कुरा हो भन्नु।
अब जस्तो चार्टर्ड अकाउन्टेन्ट पढेको विद्यार्थीहरूको लागि स्कोप कस्तो हुन्छ त, लाइक नेपालमा अनि त्यसपछि विदेशमा यसको स्कोप कस्तो छ?
र एकाउन्ट्स भन्ने कुरो एभ्रिवेयर यो चाहिँ राखिने भएको हुनाले त्यसको चाहिँ अब राखिसकेपछि त्यो चार्टर एकाउन्टेन्ट यसको चाहिँ एउटा एक्सपर्ट भएको हुनाले त्यसमा इन्भल्भ हुने स्वाभाविक भयो। र सँगसँगै राखिएको जुन एकाउन्टिङ छ त्यसको चाहिँ अडिटिङ पनि गर्नुपर्ने, त्यो पनि अडिटर बन्नुको लागि नि सिए नै बन्नुपर्ने प्रोभिजन आइक्यानले चाहिँ गरिसकेको हुनाले, आइक्यान फेरि हाम्रो रेगुलेटरी बडी नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले चाहिँ त्यो प्रोभिजन गरिसकेका हुनाले स्कोप त्यसरी बढेर जाने हो। नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने फाइनेन्सियल इन्स्टिट्युसनहरूमा विशेष गरेर ब्याङ्कतिर र चाहिँ बढी चार्टर एकाउन्टेन्सी इन्भल्भ भएको देखिन्छ। र नेपाल राष्ट्र ब्याङ्क जुन सेन्ट्रल ब्याङ्क, त्यहाँ पनि धेरै चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ, लिडिङ पोस्टमा हुनुहुन्छ। त्यत्तिकै मात्रामा कमर्सियल ब्याङ्कहरूले पनि सयौँको सङ्ख्यामा चार्टर एकाउन्टेन्ट एकैचोटि चाहिँ एनाउन्स गरेर लिइरहेको अवस्था छ। यो सङ्ख्या चाहिँ दिनानुदिन बढ्दो छ, किनकि चार्टर एकाउन्टेन्ट्स कुनै पनि संस्थाले चाहिँ हायर गर्दाखेरि एउटा व्यक्तिबाट धेरै काम लिन सक्ने भएको हुनाले धेरैको रोजाइमा चार्टर एकाउन्टेन्ट्सहरू परेको छ।
हजुर, अब जस्तो सिए कस्तो खालका विद्यार्थीहरूले पढ्ने, लाइक साइन्स पढेको विद्यार्थीहरूले पनि सिए पढ्न मिल्छ कि म्यानेजमेन्ट पढेकोले मात्रै पढ्न मिल्छ कि के छ यसमा?
अब लास्ट इयरबाट ग्रेडिङ सिस्टम पनि लागू गरेको हुनाले चाहिँ अलिक ग्रेडमा गयो हो। त्यो ग्रेडभन्दा अगाडिको अवस्था के थियो भने पर्सेन्टेज पनि कुनै ब्यारियर थिएन, कुन स्ट्रिम भन्ने पनि थिएन, भलै यो म्यानेजमेन्टको सँग रिलेटेड बढी कोर्स हो र त्यत्तिकै मात्रामा साइन्सको विद्यार्थीहरू पनि यसमा आइराखेका हुन्छन्। आज मेडिकल एजुकेसन इन्जिनियरिङहरूमा चाहिँ खर्च बढी र त्यो अनुसारको चाहिँ अलरेडी उनीहरूको सङ्ख्या पनि धेरै र जब कम्पेरिजनमा कस्ट टाइमको हिसाबले पनि त्योभन्दा यो ठिक हो कि भन्ने किसिमले आउने ट्रेन्ड छ। भलै उहाँहरूको पनि आफ्नो स्थान छ। त्यो एउटा चाहिँ के भने मान्छेले चाहिँ अब कस्टहरू एनालाइज गर्ने, ड्युरेसन एनालाइज गरेर आउने ट्रेन्ड पनि बढेको हुनाले यसमा आउँछ। अब रह्यो कस्तो विद्यार्थीले पढ्न सक्छन् भन्ने केसमा कुन स्ट्रिम भन्ने कुरा छ, स्ट्रिम चाहिँ कुनै ब्यारियरै छैन। From any stream they can join charter accountancy. अहिले ग्रेडिङ सिस्टम भएको हुनाले नेपाल चार्टर एकाउन्टेन्सी संस्थाले चाहिँ के भनेको छ भने आउट अफ 4मा 2.4 ल्याएको छ कसैले भने चाहिँ 60% हुन जान्छ एन्ड एबोभले चाहिँ they can join charter accountancy from any stream. म्यानेजमेन्टको विद्यार्थी त आउने नै भइहाल्यो, त्यतिकै मात्रामा साइन्सको विद्यार्थीहरू पनि आउने भए, ताकि साइन्सबाट जाने विद्यार्थीहरूको जुन अब अरू सेक्टर छन्, प्रोफेसनल सेक्टर चिनिआएको मेडिसिन, इन्जिनियरिङ सेक्टरमा चाहिँ सङ्ख्या धेरै भइसक्यो, त्यसमा लाग्ने समय र लागतको हिसाबले पनि त्योभन्दा चाहिँ मोर बेटर भनेर चाहिँ यहाँ आइरहेको अवस्था छ।
अब सिए एजुकेसनको मार्केटको कुरा गरौँ, होइन? नेसनल प्लस ग्लोबल मार्केट कस्तो छ सिएको?
सिएको मार्केट एकदमै राम्रो छ र पहिला कुरा के छ भने सिएको सङ्ख्या नेपालमा चाहिँदोभन्दा कम मात्रामा छन् र कम भएको हुनाले चाहिँ यसको डिमान्ड त स्वतः बढ्ने भयो। र अब अहिले चाहिँ पछिल्लो पिरियडमा अघि मैले पनि सेयर गरिसकेँ कि सेयर गरिसकेँ, जुन एउटै कमर्सियल ब्याङ्कले 100+ चार्टर एकाउन्टेन्टहरू हायर गर्न सकेको अवस्थामा भनेपछि त यहाँ कैयौँ कमर्सियल ब्याङ्कहरू छ, त्यो ब्याङ्कहरूले त्यही कुराहरू चाहिँ अपनाउने बित्तिकै यसको सङ्ख्या झन् बढेर जाने भयो। र अब यो चाहिँ आर्थिक प्रगतिसँग पनि, इकोनोमी एक्टिभिटीसँग नि जोडिएको कुरा हुनाले र जति देशमा इकोनोमी एक्टिभिटिजहरू बढ्दै जान्छ, सो त सिएको डिमान्ड बढ्दै जान्छ। यसले हेर्ने एरिया पनि व्यापक भएको हुनाले एकाउन्ट्स, अडिट, ल, ट्याक्सेसन सबै जोडेको कुराहरू चाहिँ सिए चाहिँ एउटा पर्फेक्ट व्यक्ति र उसले चाहिँ हेर्न सक्छ। यी सबै चिज भएको हुनाले चाहिँ धेरै अर्गनाइजेसनहरूको चाहना पनि अहिले के छ भने सिएलाई नै हायर गर्ने। अरू नेपालमा त यसरी स्कोप बढेर गइहालेको छ र त्यही मात्रामा चाहिँ चार्टर एकाउन्टेन्टहरू नेपालमा मात्रै नभएर विदेशमा पनि जुन हामीले नाम सुनेका कन्ट्रीहरू चाहिँ जनरली बढी चाहिँ जान चाहने, जो कसैको पनि ड्रिम कन्ट्री भनौँ न, युएसए भनौँ, क्यानाडा भनौँ, अस्ट्रेलिया भनौँ, युके भनौँ, त्यहाँ गएर चाहिँ चार्टर एकाउन्टेन्टहरूले आफ्नै प्रोफेसनसँग रिलेटेड कामहरू गर्नुभएको छ। एकाउन्ट्समा, अडिटमा उहाँहरूले राम्रो गरिरहनु भएको छ र कति चाहिँ उहाँ मल्टिनेसनल कम्पनीहरूमा होइन त्यो फिल्डमा फिट हुनुभएको छ र बिग फोर एकाउन्टिङ फर्ममा पनि उहाँहरू चाहिँ इन्भल्भ भइरहेको अवस्था छ।
सिएको चाहिँ दुईटा बोर्ड छ, नेपाल प्लस इन्डियन हैन, कुन चाहिँ बोर्डमा पढ्दाखेरि चाहिँ विद्यार्थीहरूको लागि राम्रो हुन्छ?
यस्तो छ, तपाईँको दुईवटा बोर्डको क्लास हामीले चाहिँ सिसिएमको इस्टाब्लिस 2003 देखि नै हामीले दुइटै बोर्ड सँगसँगै लगिरहेका थियौँ, Nepal board plus India board, the Institute of Chartered of India, the Institute of Chartered Nepal. ICI र आइक्यान दुइटै बोर्डको क्लास सञ्चालन गरिरहेका थियौँ र 2015तिर आइक्यानले, it's regulatory body, Nepal charter accounting संस्था, उसले चाहिँ के भन्यो भने यदि इन्डिया बोर्ड पढाउने हो भने, पढ्ने हो, पढेर चाहिँ नेपालमा आएर काम गर्न चाहन्छ, कोर प्रोफेसन प्र्याक्टिसमा बस्न चाहन्छ, अडिटिङ भनेको कुनै पनि सिएको चाहिँ कोर प्रोफेसन भयो, त्यो गर्न चाहन्छ भने चाहिँ उसले यहाँ आएर चाहिँ 1 इयर इन्टर्न गर्नुपर्ने कुनै अडिट फर्ममा, नेपालमा इस्टाब्लिस अडिट फर्महरू धेरै छन्, त्यो फर्ममा काम गर्नुपर्ने र त्यसपछि दुईवटा एडिसनल पेपर दिनुपर्ने, that is law and taxation. त्यहाँ त इन्डियन ल, इन्डियन ट्याक्स पढाइ हुन्छ। अब यहाँ नेपालमा चाहिँ अब त्यो चाहिँ अपडेट नहुने भएको हुनाले यहाँको चाहिँ गरेर पास गर्नुपर्ने, त्यो पनि नेपाल बोर्डको सिए फाइनलको विद्यार्थी सरह बसेर इक्जाम दिनुपर्ने। अब भनेपछि उता पनि समय बिताइसक्यो, फेरि यहाँ आएर 1 इयर इन्टर्न प्लस दुईवटा एडिसनल पेपर दिनुपर्ने, यो यावत कारणले गर्दाखेरि अहिले चाहिँ पछिल्लो पिरियडमा 2015देखि चाहिँ नेपाल बोर्डको क्रेज बढेर गएको छ। इन्डिया बोर्ड त नगर्ने भन्दा पनि हुन्छ। पहिला हामीले 60% विद्यार्थी चाहिँ 2015 अगाडि चाहिँ आइसिआईकै होल्ड गरेको अवस्था हो। त्यसपछि चाहिँ विभिन्न अर्गनाइजेसनहरूले माग्दाखेरि पनि नेपाल बोर्डको आइक्यानको चाहिँ सदस्यता लिएको भनेर माग्न थालिसकेपछि चाहिँ किन नेपाल बोर्ड नपढ्ने, सुरुदेखि नपढ्ने भन्ने चाहना बढेर गयो र पछिल्लो पिरियडमा आइसिआईले चाहिँ कोर्समा केही परिमार्जन गर्यो, जुन 200 मार्क्सलाई 400 बनायो फर्स्ट लेभलको र त्यसको ड्युरेसन पनि बढायो र सेकेन्ड लेभलमा पनि 100 मार्क्स बढायो, प्लस ड्युरेसन पनि बढेको हुनाले टाइम पनि बढी लाग्ने भयो। यहाँ आएर काम गर्नको लागि चाहिँ नेपाल बोर्डको सदस्यता लिनुपर्ने भएपछि सुरुमै किन नेपाल बोर्ड नपढ्ने भनेर त्यो क्रेज बढेर गएको छ। नेपाल बोर्डकै विद्यार्थीहरू चाहिँ विदेशमा गएर पनि सबै ठाउँमा फिट भइरहेको अवस्था छ भने त why not joining Nepal board भनेर चाहिँ प्यारेन्ट्स र विद्यार्थीहरू सबैको चाहिँ यो सोचाइ भइरहेको छ।
अब जस्तो कतिपय विद्यार्थीहरूलाई चाहिँ सिए एकदमै गाह्रो किसिमको कोर्स हो भन्ने किसिमको उनीहरूलाई बुझाइ पनि छ हैन, खासमा के हो सिए एजुकेसन साँच्चीकै एकदम गाह्रो छ कि के छ यसमा?
कुनै पनि कोर्स आफैमा सजिलो भन्ने चाहिँ होइन, मेहनत त चाहि नै हाल्छ होइन। अब त्यही हो, सिएमा जुन स्कोप छ भनिसकेपछि केही मेहनत अफकोर्स बढी नै गर्नुपर्ने देखिन्छ। र फर्स्ट लेभल जुन हामी चाहिँ क्याप 1 भन्छौँ, charter accountancy professional first level भन्छौँ, it's foundation level, it's basic level. यसमा चाहिँ अब 300 मार्क्समा विद्यार्थीले अब्जेक्टिभ र सब्जेक्टिभ गरेर they can pass with 50% marks ल्याएर पास गर्न सक्छन्। र सेकेन्ड लेभल चाहिँ टर्निङ पोइन्ट, सेकेन्ड लेभल चाहिँ तपाईँले भनेको कुरासँग जोडिन्छ, रियली टफ। यसमा चाहिँ प्योर चार्टर एकाउन्टिङ सब्जेक्टहरू पढाइने भएको हुनाले र सब्जेक्टिभ प्याटर्नमा दिनुपर्ने, भोलि गएर फाइनलमा गएर क्लास लिँदैनन् विद्यार्थी, जनरली ट्रेनिङ गर्नुपर्ने भएको हुनाले त्यो ट्रेनिङमा पनि फिट हुने खालको कोर्स त्यही खालको डिजाइन गरेको छ। स्कोपको कुरा गर्ने अनि फेरि त च्यालेन्जिङ पार्ट नहुने भन्ने त कुरा छैन, यो च्यालेन्जिङ र अपर्च्युनिटी त सँगसँगै आउने कुरा पनि भयो। त्यसले गर्दाखेरि अलिकति टफ छ र रेगुलर रूपमा पढ्ने विद्यार्थी, इन्स्टिट्युसनको पढाइ बाहेक घरमा गएर सेल्फ स्टडी जसले गर्छ, पास्ट क्वेसनहरूलाई प्र्याक्टिस गर्ने, स्टडी मेटेरियलमा बेस मानेर 6-7 घन्टा डेली उसले चाहिँ पढ्न सक्छ, आफ्नो करियरलाई सम्झेर, भोलिको स्कोपलाई सम्झेर, म कुन ठाउँमा पुग्ने भनेर सम्झेर पढ्यो भने यो ठुलो कुरा छैन। र हामीलाई अहिले त ग्रेडिङ सिस्टम भयो, भर्खर रिजल्टहरू आउँदैछ होइन। योभन्दा अगाडि जुन पर्सेन्टेज सिस्टम हुँदाखेरि बिलो 60%का धेरै सिए भएका उदाहरणहरू छ, जस्ट 50% ल्याएर सिए भएको उदाहरण छ, नेपाली मिडियम पढेर आएर सिए भएको उदाहरण छ भने अब इङ्ग्लिस मिडियमबाट आउने जसको चाहिँ फिल्ड म्यानेजमेन्ट छ, राम्रो कलेजहरूमा पढेका छन् भने त कुनै समस्यै रहेन।
स्कोप छ। त्यस कारणले गर्दाखेरि केही मिहिनेत पनि अवश्य छ र त्यही हो, हार्डवर्किङ, डेडिकेसन हुने र 6-7 घन्टा डेली पढ्न सक्ने विद्यार्थीको लागि ठुलो विषय भएन।
हजुर, अब जस्तो कतिपय विद्यार्थीहरूलाई चाहिँ सिए एजुकेसन के हो भन्ने still they are not aware of what is CA, कसरी पढिन्छ, कहाँ पढ्ने, इभन कहाँ पढ्ने भन्ने कुरामा पनि they are still confuse. उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
12 बोर्ड इक्जाम आउँदैछ। 12को इक्जाम दिइसकेपछि प्रोभिजन बेसिसमा नै रजिस्ट्रेसन फेसिलिटी भएको हुनाले 12को इक्जाम अपियर गरेको छ, 11 पास भएको छ भने they are eligible for charter accountancy starting from CAP 1 है। त्यही भएर +2 पछि नै आफू कुन ठाउँमा पुग्ने, भविष्यमा आफूलाई कुन ठाउँमा देख्न चाहने हो भने राम्रो ठाउँमा देख्न चाहने, एउटा लिडिङ अर्गनाइजेसनमा धेरै लिड गरेको अवस्था छ चार्टर एकाउन्टेन्टहरूले, त्यो ठाउँमा चाहिँ एउटा लिडरको रूपमा पनि प्रस्तुत हुने हो भने it's a right time. र तपाईँहरूले कोर्स +2 पछि कहाँ जाने भन्दाखेरि त्यसमा लाग्ने लागतलाई हेर्नुहोस्, मतलब पैसाको हिसाबले एकदमै कम खर्चमा विथिन 3 लाख रुपिसमा सिए कोर्स कम्प्लिट हुन्छ र 4 इयर्स 3 मन्थ्समा सिए कोर्स कम्प्लिट हुन्छ, जुन चाहिँ एउटा ब्याचलर डिग्रीलाई लाग्ने समय हो। र त्यो पास हुने बित्तिकै जब सेक्योर छ, किनकि यसमा प्र्याक्टिकल ट्रेनिङ पनि 3 वर्ष गराइने भएको हुनाले प्र्याक्टिकल ट्रेनिङको कारणले गर्दा पनि जब प्लेसमेन्ट चाहिँ 100% सेक्योर छ। र त्यो भएर भोलिको ठाउँमा तपाईँहरूलाई चाहिँ भोलि एउटा सक्सेसफुल ब्याङ्कर बन्ने हो, इन्टरप्रेनर बन्ने हो र विभिन्न अर्गनाइजेसनहरूमा चाहिँ लिड गर्ने हो, फाइनेन्समा लिड गर्ने होइन, एकाउन्टिङ लिड, ओभरअल अर्गनाइजेसनै लिड गरेको अवस्था छ, त्यो ठाउँमा पुग्न चाहन्छु भने +2 12को इक्जाम अपियर गर्ने बित्तिकै मे 31 डेडलाइन हो र त्यसभित्र आएर रजिस्ट्रेसन गर्नु भने you can save your 6 months, किनकि त्यसको इक्जाम 19कै डिसेम्बरमा हुने भएको हुनाले, 6 महिनाभित्र हुने भएको हुनाले 6 महिना अगाडि नै सिए बन्ने हो भने that is the right time.
हजुर, अब जस्तो तपाईँ आफै पनि एउटा सिसिएमए कलेजको प्रबन्ध निर्देशकको रूपमा काम गर्दै हुनुहुन्छ होइन, यो संस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
सिसिएमए जुन चार्टर एकाउन्टेन्सी मार्केटमा यो नेपालको मार्केट अघि नै सोध्नुभयो, नेपालको मार्केट प्लस ग्लोबल मार्केटमा एकाउन्टेन्टहरूको, चार्टर एकाउन्टेन्टहरूको डिमान्ड बढेको हुनाले त्यही कुरालाई मध्यनजर राखेर 2003मा सिनियर चार्टर एकाउन्टेन्टको लिडरसिपमा म एकाडेमिसियन पनि आबद्ध भएर चाहिँ खोलेको संस्था हो। र 2003देखि नै हामी चाहिँ यसमा काम गरिरहेको छौँ, इन्भल्भ भइरहेको छौँ, धेरै उतार चढावको बावजुद यहाँ आइरहेको छौँ। अहिले म म्यानेजिङ डिरेक्टरको रूपमा छु र म विद्यार्थीसँग म्यानेजिङ डिरेक्टर भनेर कुनै डिस्टेन्स मेन्टेन गर्ने काम गर्दिनँ कि उनीहरूसँग एज ए काउन्सिलरै भएर उनीहरूलाई चाहिँ कम्फर्ट फिल गराएर र चाहिँ भोलि उनीहरूको करियरको बारेमा अवेरनेस गराएर चाहिँ एउटा सिए भएको हेर्न चाहने भएको हुनाले र भइराखेको पनि छन्। त्यो चाहिँ एउटा सेटिस्फ्याक्सनको एउटा राम्रो लेभल पनि हुँदो रहेछ, किनकि आफूले सक्छु सक्दिनँ भने विद्यार्थीलाई कन्भिन्स गराएर सिए भएर ऊ राम्रो ठाउँमा पुग्छ र उसले जुन एक्सप्रेस गर्छ ग्रेटिच्युड जुन हामीलाई चाहिँ दिइराखेको हुन्छ, त्यसले नै हामीलाई अहिलेसम्म ड्राइभ गरिराखेको छ। र 2003देखि खुलेको संस्था सम्भवतः हामी पुरानो संस्था भन्दा हुन्छ र 2003देखि कन्टिन्युसली लागिराखेका छौँ। मार्केटमा 300 प्लस सिएहरू चाहिँ उत्पादन गरिसकेका छौँ र आइक्यान र आइसिआई गरेर अन्तर्गतका 300 प्लस सिएहरू र उहाँहरूको प्लेसमेन्ट एकदम राम्रो ठाउँमा भएको हुनाले नेपाल सँगसँगै विदेशमा पनि भएको हुनाले र रिजल्ट पनि हामीले कन्टिन्युस मेन्टेन गरिराखेका छौँ। र 15 वर्षको समय बिताउनु is not a joke होइन, धेरै यसमा चाहिँ प्यासन चाहिन्छ, डेडिकेसन चाहिन्छ, धेरै उतार चढाव देखेको हुनाले र तपाईँहरू हामी कहाँ आउँदाखेरि जुन हामीले दिने सर्भिस हुन्छ, क्वालिटी एजुकेसनमा हुन्छ, कुनै खालको कम्प्रोमाइज हुँदैन। त्यो चाहिँ मैले पनि आश्वस्त गर्नुपर्ने आवश्यकता छ। आजको कम्पिटेटिभ मार्केटमा धेरै रुमरहरू पनि छन्, त्यो रुमरहरूलाई चिर्नुपर्ने म आफैले पनि यो कुराहरू आश्वस्त दिनु अत्यावश्यक ठानेको छु।
समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
My pleasure, यहाँलाई पनि धन्यवाद।